नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले फिस करी यानि कि माछाको झोलको रेसिपी लिएर आएका छौँ। आजको भिडियोमा म तपाईहरुलाई एकदम डिटेलमा स्वादिलो माछाको झोल कसरी बनाउने देखाउन गइरहेको छु। त्यसैले गर्दा भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपीमा हामीले 800 ग्राम मुङ्ग्री माछा यानि कि क्याटफिस प्रयोग गरेका छौँ। तपाईहरुले यो रेसिपीमा जुनसुकै माछा पनि प्रयोग गर्न सक्नुहुन्छ। आज हामीले यही मुङ्ग्री माछा नै छान्नुको प्रमुख कारण चाहिँ यसमा एकदम थोरै काँडा हुने र यो केटाकेटीको लागि पनि एकदमै राम्रो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ माछाको साइज अनुसार तपाईले यसलाई 5 देखि 6 पिसमा काटेर तयार पार्न सक्नुहुन्छ र यो माछामा त्यति धेरै फोहोर पनि हुँदैन। त्यसैले गर्दा तपाईले यसको पखेटा र पुच्छर काट्नुभयो भने यो लगभग तयार भइहाल्छ। यो माछालाई तपाईले राम्रोसँगले चिसो पानीले पखाल्नुहोला अनि त्यसपछि हामी यसलाई फटाफट म्यारिनेट गर्छौँ। हामीले यो माछामा आधा सानो चम्चा बेसार एड गरिदिएका छौँ। त्यसैगरी आधा सानो चम्चा खोर्सानीको धुलो, एक सानो चम्चा जति नुन एड गरिदिनु होला। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यसमा एक ठुलो चम्चा जति सर्स्यौँ पिसेको पेस्ट एड गरिदिएका छौँ। माछामा हामीले सबै मसला राखिसकेपछि यसलाई एकदम राम्रोसँगले मल्नुपर्ने हुन्छ। तपाईले मसला राम्रोसँगले मल्नुभयो भने माछाको सबैतिर लाग्छ अनि स्वाद पनि एकदमै बढ्छ। अब हामीले यो माछालाई एकछिन रेस्ट गर्नलाई साइडमा राखिदिन्छौँ अनि त्यही बिचमा हामी फटाफट ससको लागि तयारी गर्छौँ। हामीले एउटा ब्लेन्डर लिएका छौँ र त्यसमा हामीले 6-7 वटा जति लसुन अनि 2वटा मिडियम साइजको प्याज एड गरिदिएका छौँ। त्यसैगरी हामीले यसमा 3-4 वटा खोर्सानी पनि एड गरिदिएका छौँ र साथसाथै 2वटा मिडियम साइजको टमाटर पनि एड गरिदिएका छौँ। अब हामीले यो सबै सामग्रीलाई राम्रोसँगले पिसेर तयार पार्नुपर्ने हुन्छ। यसलाई एकदमै स्मुथ बनाएर पिस्नुभयो भने तपाईले बनाएको झोल पनि एकदमै स्मुथ हुन्छ। त्यसैले गर्दा एकदमै जरुरी छ कि तपाईले मसलालाई चाहिँ एकदम मसिनो हुने गरी पिसेर तयार पार्नुहोला। फटाफट एउटा तावा अथवा प्यान बसाल्नुहोस् अनि त्यसमा 2 ठुलो चम्चा खाने तेल एड गरिदिनु होला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ तावा अथवा प्यानबाट लगभग धुवाँ आउन थालेपछि अनि मात्रै तपाईले यसमा माछा राखेर माछा फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले प्यान नतातिकन त्यसमा माछा राखेर माछा फ्राई गर्न सुरु गर्नुभयो भने चाहिँ माछा प्यानमा टाँसिन्छ अनि फर्काउने बेलामा सबै टुक्रिन्छ। त्यसैले गर्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण स्टेप हो, यो एकदमै ध्यान दिनुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले प्यानमा एकैचोटि एकदम बढी माछा राख्नु हुँदैन, नत्र भने माछा टुक्रिन सक्छ। त्यसैले गर्दा तपाईको प्यान सानो छ भने थोरै थोरै गरेर दुईपल्ट माछा फ्राई गर्नुहोला। र तेस्रो कुरा भनेको हामीले प्यानमा माछा राखेर यसरी फ्राई गर्दाखेरि पहिलो 3-4 मिनट चाहिँ हामीले माछालाई छुन हुँदैन। माछाको एक साइड राम्रोसँगले फ्राई हुन दिनुपर्छ र माछा राम्रोसँगले फ्राई भइसकेपछि अनि मात्रै हामीले त्यसलाई अर्को साइडमा फर्काएर फेरि 3-4 मिनट फ्राई गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कस्तो राम्रोसँगले एक साइडमा कलर आइसकेको छ अनि मात्रै हामीले यो माछालाई अर्को साइडमा फर्काएर अनि फ्राई गर्दैछौँ। तपाईहरूले पनि यसरी नै माछालाई अर्को साइडमा फर्काइदिनुहोस् अनि अर्को साइडमा पनि तपाईले यो माछालाई लगभग 3-4 मिनट फ्राई गर्नुभयो भने माछा रेडी हुन्छ। माछा फ्राई भएर तयार भइसकेको छ। म यसलाई फटाफट एउटा प्लेटमा निकाल्दैछु। यदि तपाईहरुले फ्राइड फिस नै खाने विचार गर्नुभएको छ भने तपाईले यसलाई यतिखेरै चिउरासँग भुजासँग सर्भ गर्न सक्नुहुन्छ। तर आज हामीले झोलवाला माछा बनाउँदैछौँ, त्यसैले गर्दा म तपाईलाई झोल बनाउने तरिका पनि सिकाउनेछु। भिडियो हेर्दै जानुहोला। माछाको झोल बनाउनलाई तपाईहरुले एउटा कराई बसाल्नुहोला अनि त्यो कराईमा एक ठुलो चम्चा जति तेल एड गरिदिनु होला। तेल राम्रोसँगले तातिसकेपछि त्यसमा हामीले एक सानो चम्चा जति सर्स्यौँ र जिरा फुराउनु पर्ने हुन्छ। जिरा पड्किन थालेपछि अनि अघि भर्खरै हामीले पिसेर तयार पारेको टमाटर र प्याजको पेस्टलाई यसमा एड गरिदिनु पर्ने हुन्छ। तपाईहरुले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको हामीले यो पेस्टमा प्रयोग गरेको टमाटर र प्याज चाहिँ काँचो छ। त्यसैले गर्दा यो पेस्टलाई हामीले एकछिन चलाउँदै पकाउनु पर्ने हुन्छ। त्यसो गर्दा टमाटर र प्याज राम्रोसँगले पाक्छ। यो प्रोसेसमा तपाईहरुलाई 5 देखि 7 मिनटको समय लाग्न सक्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ एकछिन पकाएपछि यसको कलर पनि चेन्ज भएको छ र क्वान्टिटी पनि घटेको छ। अब हामीले यसमा आधा सानो चम्चा बेसार अनि एक ठुलो चम्चा जति नुन एड गरिदिएका छौँ। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्नुहोला।
तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो मिक्सर कस्तो राम्रो देखिन थालेको छ, तर यो रेडी भएको छैन। अब हामी यसमा थोरै मसला एड गर्दैछौँ। हामीले यहाँ आधा सानो चम्चा खोर्सानीको धुलो, 1 सानो चम्चा धनियाँको धुलो पाउडर, आधा सानो चम्चा जिराको धुलो पाउडर एड गरिदिएका छौँ। अनि साथसाथै हामीले 2 चम्चा जति सर्स्युलाई भिजाएर अनि पिसेका छौँ। तपाईहरुले पनि यसरी नै पिसेर पेस्ट बनाउनुहोला अनि त्यसपछि यो माछाको झोलमा एड गरिदिनुहोला। यो सर्स्युको स्वाद चाहिँ हल्का तितो हुन्छ, त्यसले गर्दा यदि तपाईहरुलाई सर्स्युको अथवा तोरीको स्वाद मन पर्दैन भने चाहिँ माछामा नहाली पनि बनाउन सक्नुहुन्छ। कसै कसैलाई सर्स्यु अथवा तोरीको स्वाद चाहिँ हल्का तितो लाग्न सक्छ। मेरो पहिलाको माछाको भिडियो हेर्ने एक दुईजना दर्शकले चाहिँ माछा तितो भयो भनेर कमेन्ट गर्नुभएको थियो, त्यसैले गर्दा मैले तपाईहरुलाई यो जानकारी दिएको हुँ। तपाईहरुले यो मसलालाई अर्को 3-4 मिनट 4-5 मिनट राम्रोसँगले फ्राई गर्नुहोला र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यसमा लगभग अब पानी बाँकी छैन, यो एकदम राम्रोसँगले फ्राई भइसकेको छ। यसरी मसला तयार भइसकेपछि मात्रै अनि हामीले यसमा पानी एड गर्नेछौँ। यो मसलालाई चलाइराख्नुहोला, नत्र यो डढ्न सक्छ। आजको यो रेसिपीमा हामीले 600 ml पानी प्रयोग गरेका छौँ। तपाईहरुले भिडियोमा पानीको कलर अलिक पहेँलो देख्न सक्नुहुन्छ। यो पानी चाहिँ हामीले ब्लेन्डर पखालेको अनि माछा फ्राई गरेको प्यान पखालेको पानी हो। यो पानीमा एकदम बढी स्वाद हुन्छ, त्यसैले यसलाई नफाल्नुहोला। तपाईहरुलाई यदि बढी झोल मनपर्छ भने तपाईहरुले अझ पानी प्रयोग गर्न सक्नुहुन्छ। माछाको झोललाई तपाईले 5-7 मिनट राम्रोसँगले उम्लिन दिनुहोला। त्यसो गर्दा झोलको कन्सिस्टेन्सी पनि राम्रो हुन्छ अनि यसमा एकदम धेरै स्वाद बढ्छ। तपाईले एकपल्ट यसको थिकनेस चेक गर्नुहोला अनि नुन पनि चाख्नुहोला। त्यसपछि मात्रै हामीले यसमा माछा एड गर्छौँ। हामीले अघि फ्राई गरेर राखेको सबै माछा झोलमा एड गरिदिएका छौँ। यसरी माछा झोलमा राखिसकेपछि अनि तपाईले एकदम बेस गरी चलाउनु हुँदैन, नत्र भने माछा टुक्रिन सक्छ। अब यतिखेर तपाईले आगोलाई पनि एकदम सानो बनाइदिनु होला र सानो आगोमा यसलाई 5-7 मिनट तपाईले फत्किन दिनुपर्ने हुन्छ। यो माछालाई छोप्नु हुँदैन, नत्र भने फ्यात्तै हुन्छ अनि खान मजा आउँदैन। हामीले यो माछालाई 5-7 मिनट सानो आगोमा पकाइसकेका छौँ र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो राम्रो देखिन थालेको छ। अब यसमा माथिबाट थोरै फ्रेस धनियाँ एड गरिदिनु होला अनि त्यसपछि यसलाई एकपल्ट हल्का हातले चलाइदिनु होला। त्यसो गर्दा धनियाँको स्वाद चाहिँ झोलमा आउँछ र खान एकदमै मजा आउँछ। ल हेर्नुहोस् त, हाम्रो माछा करी बनेर तयार भइसकेको छ। अब तपाईहरुले यसलाई आफूलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। तपाईहरु पनि यसरी नै घरमा माछाको झोल बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको भिडियो तपाईहरुलाई मन पर्यो हैन त? त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले यहाँ माथि दिएको लिङ्कमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ अनि यहीँ दिएको लिङ्कमा क्लिक गरेर हामीलाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।